सो हेलो एन्ड नमस्ते everyone, this is your boy Mahesh होइन। आज चाहिँ हामी राइड गरिरहेको छैनौँ, आज चाहिँ हामी डिफ्रेन्ट गर्न खोजिरहेको छौँ होइन। सो मैले चाहिँ कसरी भिडियो एडिट गर्छु, मेरो भिडियो चाहिँ कसरी एडिट गर्छु, vlog video plus guitar lesson भिडियोहरू कसरी एडिट गर्छु, त्यसमा चाहिँ सबै कुराहरू समेटेर होइन 8वटा पोइन्ट बनाएको छु मैले। सबै कुराहरू समेटेर तपाईँहरूलाई मैले एउटा भिडियो दामी एउटा भिडियो एडिट गर्ने कसरी भनेर सिकाएको छु होइन। कुन सफ्टवेयरबाट एडिट गरिरहेको छु, कुन युज गरिरहेको छु सफ्टवेयर र कसरी एडिट गर्ने तपाईँहरूलाई नर्मल्ली मजाले सम्झाएको छु होइन, सम्झाउने छु। सो त्यो भिडियो चाहिँ अब कसरी बनाउने के गर्ने भन्ने पार्टहरू चाहिँ हेर्नको लागि तपाईँहरू मेरो स्क्रिनमा जानुपर्नेछ होइन, मेरो कम्प्युटर स्क्रिनमा जानुपर्नेछ। सो तपाईँहरू एकदमै एकदमै प्यासेन्स लिएर होइन, एकदमै टाइम लिएर साइडमा कफीको कप लिएर बस्नुहोला। एकदमै भिडियो लामो हुनेवाला छ। सबै कुराहरू मैले समेटेर बनाउने छु। तपाईँहरूले मजाले आफ्नो अगाडि कम्प्युटर राखेर पनि मजाले तपाईँहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। सो गाइज, यो लकडाउनमा होइन बाहिर हिँड्न पाइरहेको छैन, सो घरभित्रै बसेर तपाईँहरूलाई मैले केही इन्फर्मेसनहरू दिनेछु। कसरी थम्बनेल बनाउने, मोबाइलबाट कसरी बनाउने, मोबाइलबाट भिडियो एडिट कसरी गर्ने, त्यो पार्टहरू पनि आउँदै गरिन्छ। त्यसको लागि तपाईँहरूले जस्ट सब्सक्राइब गर्नुपर्ने हुन्छ मेरो च्यानललाई। सो अब हामी सिधै कम्प्युटर स्क्रिनमा लागौँ र कसरी एडिट गर्ने त्यो हेर्न लागौँ है त। मैले चलाउने सफ्टवेयर भनेको फिल्मोरा 9 हो होइन। मैले फिल्मोरा 9बाट नर्मल्ली एकदम इजी वे छ यो चाहिँ, जो कोहीले पनि बुझ्न सक्छ नर्मल्ली कम्प्युटर चलाउन जान्नेहरूले होइन। सो तपाईँहरूले यसरी खुल्छ फिल्मोरा, यसरी खुलिसकेपछि न्यू प्रोजेक्टमा यसरी क्लिक गर्नु होला। न्यू प्रोजेक्टमा एकचोटि क्लिक गर्नुभयो भनेपछि यसलाई चाहिँ क्लोज गरिदिउँ है त। न्यू प्रोजेक्टमा क्लिक गर्नुभयो भने चाहिँ यसरी खुल्छ है। यसको नर्मल्ली सरसर्ती बेसिक इन्फोहरू दिन्छु है त म। सो बेसिक इन्फर्मेसन दिनु पर्दाखेरि यो हाम्रो यो पार्ट भनेको हाम्रो चाहिँ भिडियो डिस्प्ले पार्ट हो होइन। प्लस यो पार्ट भनेको हाम्रो मिडिया इम्पोर्ट पार्ट हो होइन। यहाँनिर चाहिँ मिडिया इम्पोर्ट गर्नुपर्छ हामीले यसरी। यसरी हजुरहरूले ब्राउज गरेर मिडिया इम्पोर्ट गर्न सक्नुहुन्छ। यो पार्ट भनेको हाम्रो टाइमलाइन पार्ट भयो है। यो पार्ट चाहिँ टाइमलाइन पार्ट भयो। यो पार्ट भनेको चाहिँ हाम्रो भिडियो इम्पोर्ट के अरे भिडियो मिडिया इम्पोर्ट गर्ने पार्ट भयो होइन। यसमा वान क्लिक गरेर हजुरहरूले ब्राउज गरेर पनि भिडियो इम्पोर्ट गर्न सक्नुहुन्छ। प्लस हजुरहरूले चाहिँ यहाँबाट इम्पोर्ट भनेर चाहिँ इम्पोर्ट मिडिया फाइल गरेर पनि गर्न सक्नुहुन्छ। त्योभन्दा अगाडि चाहिँ हामी बेसिक इन्फोमा चाहिँ फर्स्ट अफ अल हामीले प्रोजेक्ट सेटिङ गरौँ है त। सो हामी चाहिँ फाइलमा क्लिक गर्ने, यहाँनिर भएको यो फाइलमा क्लिक गर्ने, नर्मल्ली ओपन भएछ। सो यहाँबाट फाइलमा ओपन गर्ने, फाइलमा गइसकेर यहाँनिर चाहिँ तपाईँहरूले न्यू प्रोजेक्ट गर्न सक्नुहुन्छ। न्यू प्रोजेक्ट या प्रोजेक्ट, न्यू प्रोजेक्ट हामीले गरिसक्यौँ अघि नै होइन। सो हामीले प्रोजेक्ट सेटिङ गर्छौँ है, यहाँबाट गएर प्रोजेक्ट सेटिङ गर्छौँ। प्रोजेक्ट सेटिङमा जानु पर्दाखेरि यहाँनिर तपाईँहरूले 1920 to 1080मा हजुरहरूले गर्न सक्नुहुन्छ है। यसलाई सिलेक्ट गर्नु होला। प्लस तपाईँहरूले जुन फ्रेम रेटमा तपाईँहरूले चाहिँ आफ्नो भिडियो क्लिक गर्नुभएको छ नि त्यही फ्रेम रेटमै तपाईँहरूले चाहिँ इम्पोर्ट गर्दा पनि त्यही फ्रेम रेटमै इम्पोर्ट गर्नु होला, एक्सपोर्ट गर्दा पनि त्यही फ्रेम रेटमा गर्नु होला। यसो गर्नुभयो भने के हुन्छ भने चाहिँ तपाईँहरूलाई फाइदा भनेको तपाईँहरूले भिडियो अपलोड गर्दा युट्युबमा त्यो क्वालिटी चाहिँ घट्दैन क्या यसको। सो यसको क्वालिटी नघटोस् भन्नुको लागि तपाईँहरूले मिडिया फाइल चाहिँ यसरी चाहिँ तपाईँहरूले गर्नु होला भन्न चाहन्छु होइन। सो यहाँनिर चाहिँ तपाईँहरूले ओके गर्नु होला। ओके गरिसकेपछि हाम्रो एउटा फाइल एउटा ऊ बनिसक्यो हामीले बनाएको होइन। म चाहिँ ड्र्याग एन्ड ड्रप गरेर गर्छु है त। ड्र्याग एन्ड ड्रप गरेर कसरी गर्ने भने चाहिँ मसित दुई तिनवटा फुटेजहरू छ होइन। सो यो फुटेजहरू म चाहिँ ड्र्याग एन्ड ड्रप गर्छु है त। सो यसमा जाने, यहाँ लगेर यसरी, यहाँ ल्याएर यसरी ड्र्याग एन्ड ड्रप पनि गर्न सक्नुहुन्छ है त। सो यसरी ड्र्याग एन्ड ड्रप गर्न सक्नुहुन्छ। प्लस अब हामीले चाहिँ एउटा फुटेज कुनै टाइमलाइनमा ल्याएर हेरौँ है त। एडिटको लागि टाइमलाइनमा यसरी नर्मल्ली यसरी समातेर ट्याक्क म्याच the media गर्ने, अनि यो फुटेज चाहियो भने यो फुटेजलाई क्लिक गर्ने, तपाईँको लेफ्ट क्लिक गरेर तपाईँले ड्र्याग यसरी तानेर ड्र्याग गर्न सक्नुहुन्छ। यसरी तानेर ड्र्याग गऱ्यो भने यसरी टाइमलाइनमा हाम्रो आइहाल्छ। अहिले चाहिँ यो पार्टलाई डिलिट गरौँ, हाम्रो फर्स्ट पार्ट छँदैछ होइन। सो हामीले चाहिँ ड्र्याग गरिसकेको छौँ होइन, यो भिडियो पार्ट चाहिँ ड्र्याग गरिसकेको छौँ। यसमा साउन्ड छैन होइन। साउन्डको लागि चाहिँ हामी छुट्टै एउटा भिडियो लिउँला या साउन्डलाई कुनै प्रकारले हामीले चाहिँ एडिट गरौँला। यसरी हामीले चाहिँ भिडियो फुटेज मैले चाहिँ गरेको छु होइन। सो अब यसलाई चाहिँ अब हामी सेकेन्ड पार्टमा भिडियो अपलोड गरिसकेपछि अब सेकेन्ड पार्टमा चाहिँ के गर्ने त्यो हेर्नुतर्फ लागौँ है त। अब चाहिँ हामी यसमा कसरी स्प्लिट गर्ने होइन, भिडियो स्प्लिट कसरी गर्ने त्यो हेर्नुतर्फ लागौँ है। यसमा भिडियो स्प्लिट गर्दाखेरि हजुरहरूले यो हाम्रो जुन माथिको यो पोइन्टर छ, यो पोइन्टरलाई हजुरहरूलाई जहाँबाट स्प्लिट भिडियो गर्नु मन लाग्यो, हाम्रो नचाहिने पार्टहरू हुन्छ बिचबिचमा, त्यो पार्टहरू फाल्नु मन लाग्यो भने यहाँनिर लाने होइन, लगेर हजुरहरूले यहाँ सिजर देख्नुभयो, सिजरमा क्लिक गरिदिनु भने चाहिँ यसरी दुईवटा छुट्टिन्छ है। अब जस्तै मानौँ यो पार्ट हामीलाई चाहिएन भने यो पार्टलाई हामीले नर्मली डिलिट दबाएर डिलिट पनि गर्न सक्छौँ होइन। यसलाई नर्मली डिलिट गर्दाखेरि चाहिँ हामीले राइट क्लिक गरेर माथि गएर यहाँनिर डिलिटमा क्लिक गरेर यसरी डिलिट पनि हुन्छ, अघिको पाराले पनि डिलिट हुन्छ है। सो अब हामी अहिले चाहिँ हामी डिलिट नगर्ने, स्प्लिट गरौँ होइन। स्प्लिट पनि कसरी गर्ने तपाईँहरूले सिकिहाल्नुभयो होइन। सो हामीलाई चाहिँ फाइल मोस्ट इम्पोर्टेन्ट भनेको हामीले चाहिँ how to split भनेर नै हो होइन। स्प्लिट गर्न सिकिसकेपछि अब यसलाई चाहिँ सर्टकट मेथडबाट स्प्लिट गर्नु पऱ्यो भने चाहिँ माउस पोइन्टर राख्ने होइन, यो एरोलाई यताउता जहाँनिर चाहिएको हामीलाई जुन पार्ट चाहिएको होइन त्यो पार्टलाई गरेर भिडियो फुटेजलाई चाहिँ क्लिक गरेर कन्ट्रोल बी गर्नुभयो भने चाहिँ यो पार्ट यसरी छुट्टिन्छ, स्प्लिट हुन्छ। प्लस यो पार्ट चाहिएन, कुन पार्ट चाहिएन, मानौँ यो पार्ट चाहिएन कि तपाईँहरूलाई यो पार्ट चाहिएन, दुइटै पार्टमा जुनसुकै पार्ट चाहिएन त्यसलाई चाहिँ नर्मली यसरी डिलिट गर्न सक्नुहुन्छ। अघि मैले अर्को मेथड पनि भनिदिएँ, त्यसरी नर्मली हजुरहरूले डिलिट गर्न सक्नुहुनेछ है त। सो अब हामी स्प्लिट पार्ट सकिसकेपछि अब हामी नेक्स्ट पार्ट कसरी एडिट गर्ने त्यो हेर्न लागौँ है त। सो अब हामी how to edit audio होइन, अडियोलाई नर्मल रूपमा कसरी एडिट गर्ने त्यो हेर्नतर्फ लाग्यो है। फर्स्ट अफ अल चाहिँ मैले अडियो यसको इम्पोर्ट गर्छु। नर्मल्ली चाहिँ भिडियोमा के हुन्छ भनेपछि भिडियोमा हजुरको अलरेडी नै मिडिया के अरे अडियो हुन्छ, तर मैले यहाँ चाहिँ मेरो फुटेजमा भिडियोमा चाहिँ अट्याच छैन रहेछ। सो मैले यसमा अडियो इम्पोर्ट गरेर गर्छु, तपाईँहरूलाई भिडियो अट्याच गरेर पनि देखाउँछु है त, भिडियोमा अट्याच भएको पनि देखाउँछु है त। सो यहाँनिर नर्मल्ली अडियो छ होइन, अडियो यो तपाईँहरूलाई प्रिसेट अलरेडी नै दिएको हुन्छ, अलरेडी तपाईँहरूलाई दिइरहेको हुन्छ। यो एउटा मैले जुनसुकै पनि एउटा भिडियोको अडियो मैले चाहिँ यसरी ड्र्याग गरेँ। यहाँ नर्मली तपाईँहरूले यसमा लेफ्ट क्लिक गरेर नर्मली लेफ्ट क्लिक गरेर यसरी तल ल्याउनु भयो भने चाहिँ टाइमलाइनमा यसरी आउँछ होइन यो चाहिँ। सो तपाईँहरूले यसरी नर्मली यसरी तानेर हजुरहरूले यसरी ल्याउन सक्नुहुन्छ। अब अलिकति हामी के अरे अडियो सहित चलाएर हेरौँ है त। यसरी हजुरको यहाँबाट गर्न सक्नुहुन्छ, यसरी गर्न सक्नुहुन्छ। सो अब चाहिँ हामी यसलाई चाहिँ नर्मली सानो तिनो मात्रै, सानो मात्रै के भन्छ एडिट गरेर हेरौँ है त। सो हाम्रो चाहिँ फेड इन फेड आउट भन्ने पार्टहरू हेरौँ है त। अब चाहिँ अडियोमा fade in fade out part कसरी गर्ने है। जस्तै हाम्रो यति मात्रै फुटेज छ भनेपछि हाम्रो तलको अडियो पनि यति नै चाहियो होइन। सो कन्ट्रोल बी गरेर यसलाई कट गरेर यसलाई डिलिट गरिदिउँ यति पार्टलाई। अब यहाँनिर तपाईँहरू देख्नुहुन्छ अब फाइलमा यो राम्रो सुनिएन नि त होइन। सो सकिने बेलामा चाहिँ हाम्रो फेड आउट होस् है। फेड आउट कसरी गर्ने भनेपछि हामीले नर्मल्ली यसमा यो सेतो पार्ट चाहिँ यहाँनिर क्लिक गरेर यसरी तपाईँहरूले तान्नुभयो भनेपछि जति टाढासम्म तान्नुभयो त्यति नै तपाईँहरूको साउन्ड चाहिँ सानो ठुलो हुँदै जान्छ है। सो तपाईँहरूले त्यसरी नै तान्न सक्नुहुन्छ त्यसलाई चाहिँ। र अब हामी यहाँबाट हेरौँ है त फेड आउट कसरी भयो। नर्मल्ली बिस्तारै सकिँदै जान्छ, फेड आउट भयो होइन। तपाईँहरूलाई यो भिडियो प्ले गर्नुपर्दा नर्मल्ली यहाँबाट प्ले गर्दा पनि भयो, नत्र स्पेस बटन दबाएर पनि प्ले गर्न सक्नुहुन्छ है। सो अब हामी यहाँबाट चाहिँ फेड इन गरौँ है। सुरुमा चाहिँ बिस्तारै आवाज आओस् अनि लास्टमा चाहिँ बिस्तारै आवाज सकियोस् है। बिस्तारै आवाज सकिने मैले तपाईँहरूलाई सिकाइहालेँ, बिस्तारै आवाज उठोस् है त। अब सुरुमा चाहिँ हो यसरी तपाईँको के अरे अडियो चाहिँ अब फेड इन र फेड आउट भयो। र नर्मल्ली तपाईँहरूको यो अडियो चाहिँ साउन्ड सानो चाहियो भनेपछि नर्मल्ली यहाँनिर लानु भनेपछि यो लामो धर्का देख्नुभयो होला, यो लामो धर्कानिर तपाईँहरूले लानुभयो भने चाहिँ माउस यसरी चाहिँ तपाईँहरूले यो वेभहरू पनि देख्न सक्नुहुन्छ, साउन्ड वेभहरू। यो साउन्ड वेभलाई बिस्तारै तल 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 गर्दै जानुभयो भने साउन्ड घट्दै जाने हो कि हाम्रो सानो हुने हो कि सानो साउन्ड बिस्तारै ब्याकग्राउन्ड म्युजिक जस्तो क्या। यो अलिक ठुलो नै भयो है, यसलाई सानो गरेर हेरौँ है। यसलाई सानो गर्नु पर्दाखेरि यसलाई तानेर तपाईँहरूले यसरी तपाईँहरूले सानो ठुलो गर्न सक्नुहुन्छ गाइज होइन। यसको चाहिँ अब चाहिँ हामी सिधै भिडियो इम्पोर्ट गरेर हेरौँ होइन, एउटा भिडियो इम्पोर्ट गरेर हेरौँ, त्यो भिडियोको साउन्डलाई चाहिँ डिट्याच गरौँ, त्यसपछि त्यसलाई नै त्यो भिडियोको साउन्डलाई चाहिँ अलिकति एडिट गरेर हेरौँ है त थोरै है। सो हाम्रो फाइल नेक्स्ट फाइल हाम्रो यहाँ आइसकेको छ। सो तपाईँले देख्न सक्नुहुन्छ फाइल
यहाँनिर कर्नरिङ हान्न चाहिँ बबालै हुन्छ। के गरेर ल्यायो, कहाँबाट ल्यायो होला?
यो मेरो पहिलाको फुटेज भयो होइन यो चाहिँ। अब यसलाई चाहिँ हामीले चाहिँ यसको अडियो पनि हामीले चाहिँ एडिट गर्नु पर्दाखेरि अब यसमा त अलरेडी अट्याच अडियो छ, अट्याच अडियोलाई चाहिँ कसरी एडिट गर्ने भनेपछि यसमा जाने तपाईँहरूले, त्यसपछि तपाईँहरूले राइट क्लिक गरेर यहाँ डिट्याच अडियो छ, अट्याच अडियो होइन, अब डिट्याच अडियो गर्ने। डिट्याच अडियो गर्नु भने तपाईँहरूले यहाँ तल देख्न सक्नुहुन्छ मेरो अडियो चाहिँ यहाँ तल आइसकेको छ है। मेरो भिडियो के अरे भिडियोको अडियो चाहिँ यसरी नर्मल्ली यस्तै छुटेर आइसकेको छ। अब यहाँ चाहिँ नर्मल्ली खाली छ है, अडियो नै चल्दैन, देख्नुभयो तपाईँहरूले, अडियो नै हुँदैन। सो तपाईँहरूले यसरी अडियोलाई चाहिँ डिट्याच गर्न सक्नुहुन्छ होइन। सो यहीँबाट तपाईँहरूले अब यो अडियोलाई मात्रै यसरी वेभहरू आउँछ होइन, यो वेभहरू भनेको मेरो अडियोको वेभहरू हो। सो तपाईँहरूले यहाँबाट नर्मल्ली जुनसुकै अडियोलाई पनि एडिट गर्न सक्नुहुन्छ। जस्तै मानव यसलाई कन्ट्रोल बी गरेर हामीले चाहिँ यस्तै स्प्लिट गर्न सकियो, एडिट गर्न सकियो होइन। यहाँबाट फेड इन फेड आउट यहाँबाट पनि गर्न सकियो। तपाईँहरूले यो फेड इन फेड आउटको कुराहरू तपाईँहरूले बुझि नै सक्नुभयो। प्लस तपाईँहरूले नोइज रिडक्सनहरू नर्मली नोइज रिडक्सन र प्लस अलिकति त्यो गर्नको लागि हजुरहरूले राइट क्लिक गर्ने हाम्रो साउन्डलाई साउन्डको ट्र्याकलाई राइट क्लिक गरेर तपाईँहरूले सिधै यहाँबाट एडजस्ट अडियो गरेर यहाँबाट फेड इन फेड आउट यहाँबाट पनि गर्न सक्नुहुन्छ, पिच मेन्टेन पनि गर्न सक्नुहुन्छ, इक्वलाइजरहरू पनि छ र रिमुभ ब्याकग्राउन्ड नोइज भनेर पनि छ है। यसरी हजुरहरूले गर्न सक्नुहुन्छ र साउन्डलाई चाहिँ स्पिड ड्युरेसनहरू पनि राख्न सक्नुहुन्छ है। फास्ट साउन्डहरू गर्ने, अब फास्ट स्पिड ड्युरेसन राखेर अलिकति फास्ट गरौँ है, यति गरेर अब चलाउँ है, यो अति नै फास्ट भयो। सो यसरी फास्ट गर्न सक्नुहुन्छ तपाईँहरूले होइन। सो अडियो सेक्सन भनेको यही नै भइहाल्यो, अडियो पार्टहरू ब्याकग्राउन्ड म्युजिकहरू कसरी राख्ने त्यो नै भइहाल्यो होइन हाम्रो चाहिँ। सो अब हामी चाहिँ नेक्स्ट पार्ट हेर्नुतर्फ लागौँ। नेक्स्ट पार्टमा कसरी के के कुराहरू चाहिँ हामीले एडिट गर्न मिल्छ त्यो गर्नुतर्फ लागौँ है त। अब चाहिँ हामी क्रप एन्ड जुमहरू कसरी गर्ने, क्रपहरू कसरी गर्ने भिडियोहरू त्यो हेर्नुतर्फ लागौँ है। भिडियोलाई क्रप जुमहरू कसरी गर्ने त्यो हेर्नुतर्फ लागौँ है। यहाँबाट यहाँसम्मको पार्ट चाहिँ हामीलाई जुम चाहियो, यो पुरै पार्ट चाहिँ हामीलाई जुम चाहियो भनेपछि राइट क्लिक गरेर क्रप एन्ड जुममा क्लिक गरेर हाम्रो जुमलाई चाहिँ यसरी हजुरहरूले यसरी जुम गरेर राख्न सक्नुहुन्छ है त। देख्नुभएको छ तपाईँहरूले होइन, जुम गर्न हामीले जुम गरेका छौँ होइन। जुम पार्ट तपाईँहरूले थाहा पाइहाल्नु कसरी जुम गर्ने। अब यो पार्ट पनि हामीले मिसाएर हेरौँ, यहाँनिर पुगेर चाहिँ तपाईँको जुम आउट हुन्छ है, यसरी भयो है, यहाँबाट देख्न सक्नुहुन्छ है, यसरी जुम भएको छ होइन। अलरेडी जुम भएर आएको छ, अघि यो भिडियो जुम थिएन, अहिले चाहिँ अलरेडी जुम भएर आएको छ भिडियो चाहिँ होइन। सो अलिकति क्वालिटी त्यसमा घट्छ होइन। सो यसमा चाहिँ अब अर्को जुम मेथड भनेको कस्तो भनेपछि प्यान एन्ड जुम मेथड हो होइन। त्यो मेथडमा चाहिँ तपाईँहरूले डिरेक्सन दिएर गर्न मिल्छ, जस्तै क्रप एन्ड जुम छ यहाँनिर। सो यो क्रप एन्ड जुमको साइडमा छ त प्यान एन्ड जुम भनेर दिएको छ होइन। सो प्यान एन्ड जुम भन्नुपर्दाखेरि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ इन लेखेको यहाँनिर छ, यहाँनिर चाहिँ स्टार्ट लेखेको छ क्या, यहाँबाट स्टार्ट भएर यहाँसम्म जाने भनेको क्या त्यो भनेर चाहिँ होइन। सो हामीलाई चाहिँ अब यहाँनिर चाहिँ कस्टमाइज गर्नु पऱ्यो है। यहाँनिर चाहिँ या 16:19 हामीले गरेको छौँ, सो 16:19 गर्दा पनि भयो होइन। यसरी तपाईँहरूले यो बाहिर क्लिक हुँदाखेरि यस्तो हुन्छ, यो बिचको यो पार्टलाई क्लिक गर्नुभयो भने चाहिँ यहाँ यसरी आउँछ होइन। सो यहाँनिर चाहिँ तपाईँहरूको यहाँ तान्ने ठाउँ पनि हुन्छ, हो यसरी आउँछ, यहाँनिर लगाउनु भने हो यसरी आउँछ क्या। मानौँ यो पार्टबाट हामीलाई यो पार्टमा हाम्रो चाहिँ भिडियो चाहिँ जुम हुँदै जाओस् है भन्ने भयो क्या, यिनीहरूको मुखमा चाहिँ मुखनिर चाहिँ जाओस् है भनेको क्या। जस्तै अब यति गरेर हजुरहरूले यहाँनिर ओके क्लिक गरिदिनु भनेपछि टक्क तपाईँहरूको प्यान एन्ड जुम हुन्छ है। यसलाई प्ले गरेर हेरौँ है त हामी। हो नर्मली हो यसरी जुम हुँदै जाने भयो क्या, तपाईँहरूले देख्नुभयो होइन। यो फुटेज पहिला कस्तो थियो, अहिले कसरी जुम हुँदै गएको छ क्या, बिस्तारै फेसमा जुम हुँदै गएको छ हेर्नु है, बिस्तारै यो साइडबाट जुम हुँदै गएको छ कि यो साइडबाट, किनभने चाहिँ हाम्रो एरो पनि त यो साइडबाट थियो नि त। सो देख्नुभयो तपाईँहरूले यहाँबाट नर्मल्ली भिडियो चाहिँ यो साइडबाट यसरी जुम हुँदै गएको छ क्या, हो यसरी जुम हुँदै जान्छ। यसरी चाहिँ यसलाई नै चाहिँ हजुरहरूले क्रप एन्ड जुम यसरी नै गर्न सक्नुहुन्छ हजुरहरूले। सो हामी नेक्स्ट पार्ट हेर्नुतर्फ लागौँ। नेक्स्ट पार्टमा चाहिँ हामी के सिक्छौँ त्यो हेर्नुतर्फ लागौँ है त। अब नेक्स्ट पार्टमा चाहिँ हामी इफेक्ट एन्ड ट्रान्जेक्सनहरू कसरी हाल्ने, इफेक्टहरू कसरी हाल्ने त्यो हेर्नुतर्फ लागौँ है। सो ट्रान्जेक्सनहरू हाल्नु पर्दाखेरि म दुई तिनवटा फुटेजहरू लिन्छु होइन। सो दुई तिनवटा फुटेजहरू नै लिन्छु, यो सबै डिलिट गरेर मानौँ यो फुटेज लिन्छु, यो फुटेज लिन्छु, यो फुटेज, यो तिनटै फुटेज लिन्छु है एकैचोटि। सो यसरी मैले तिनवटा फुटेज लिएर म्याच the media गर्छु र मलाई चाहिँ अब के चाहियो भनेपछि यहाँबाट यो चल्यो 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 यतिसम्म मात्रै चाहियो, मानौँ यतिसम्म चाहियो। यहाँबाट मैले चाहिँ यो डिलिट गरेर यो बिचको पार्टमा चाहिँ यो मान्छे हिँडेको चाहियो, त्यसपछि मान्छे हिँडेको चाहियो है त। यहाँ भयो यो पनि यिनीहरू यति नर्मल्ली हो यति मात्रै हिँडे होइन, यति मात्रै हिँडिसकेपछि अब यहाँबाट फेरि हामीले कन्ट्रोल बी गरेर यसलाई फेरि डिलिट गरौँ र यतिबाट चाहिँ हाम्रो यो पार्ट आओस्, फेरि त्यसपछिको पार्ट चाहिँ यो पार्ट आओस् है त, यो पार्ट आओस् क्या, त्यसपछिको लास्ट पार्टमा यो आओस् है। यो पार्ट यसरी चाहिँ अब नर्मल्ली तपाईँहरूले यसरी हेर्दाखेरि चाहिँ यो राम्रो देखेन नि त। अब तपाईँहरूले देख्दाखेरि चाहिँ यहाँ यति आयो अनि त्यसपछि आउँदा आउँदै यहाँनिर टक्क काटेर आयो होइन। यसरी काट्दाखेरि एउटा चाहिँ तपाईँहरूको जर्क जस्तो टाइपको देख्यो क्या, यो त जर्क देख्यो नि त। सो यहाँनिर यतिकै पनि गर्न सक्नुभयो तपाईँहरूले, तर म चाहिँ तपाईँहरूलाई ट्रान्जेक्सन इफेक्टहरू सिकाउँछु है त। सो ट्रान्जेक्सनमा क्लिक गर्नुलाई यहाँनिर माथि नै दिएको छ ट्रान्जेक्सन, यो लिन्छु म होइन, यो जुमवाला लिन्छु है। जुमवाला चाहिँ मलाई एकदम मन पऱ्यो, सो जुमवाला लिन्छु म। जुमवाला लिएर यहाँनिर तपाईँहरूलाई म देखाउँछु है गरेर। सिधै यो जुम इफेक्टलाई समातेर कस्तो राम्रो देख्यो अहिले हैन। सो तपाईहरुले यसरी इफेक्टहरु हाल्न सक्नुहुन्छ, जुनसुकै इफेक्टहरु पनि तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ यहाँबाट हैन। सो यहाँनिरबाट मैले इफेक्ट हालेको छु। यो इफेक्टमा डबल क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ यो बिचको पार्टमा चाहियो कि यो पार्टमा चाहियो कि यताको साइडमा चाहियो कि उताको साइडमा चाहियो कि कति ड्युरेसनमा चाहियो, सबै तपाईहरुले यहाँबाट सेट गर्न सक्नुहुन्छ है। मलाई बिचमा चाहियो भने चाहिँ म बिचमा क्लिक गरेँ, अहिले यो भिडियोको बिचमा आयो क्या यो। तपाईहरुले अलिकति टाइमलाइनलाई ठुलो बनाइदिन सक्नुहुन्छ। प्लस हजुरहरूले यहाँनिर यसरी कर्सर माउसको लानुभयो भने चाहिँ यसलाई सानो पनि बनाउनु मिल्छ। यसरी यहीँबाट ड्युरेसन यो पनि गर्नु पर्दैन। सो यहीँबाट चाहिँ सानो ठुलो पनि गराउन सक्नुहुन्छ तपाईँहरूले। सानो ठुलो भइसकेको छ होइन। सो यहाँबाट ओके गरेर यसलाई चाहिँ तपाईँहरूले म सानो यहाँनिर देखाइदिन्छु है। हो, कति छिटो फास्ट भयो नि, जति फास्ट चाहियो तपाईँहरूलाई होइन। टाइम ड्युरेसन मैले तपाईँहरूलाई देखाइदिइहालेँ होइन। सो म यहाँनिर चाहिँ यो राख्छु है, यसरी राख्छु। सो यहाँनिर चाहिँ यसको टाइम कति कति लामो बनाउने कति छोटो बनाउने भनेपछि यहाँनिर छ। यसरी सानो बनाउँदै पनि जानुहुन्छ, यसरी ठुलो बनाउन पनि मिल्यो, यसरी सानो पनि बनाउनु मिल्यो क्या। कति ड्युरेसनमा चाहियो यतिमा सर्ट गइहालोस् भन्ने चाहनुहुन्छ भने यतिमै तपाईँहरूले नर्मली प्ले गरेर हेर्न सक्नुहुन्छ। प्ले गरेर हेर्दाखेरि यसरी आउँछ, एकदमै राम्रो फुटेज देखेको छ। सबै चलाएर हेरौँ है एकचोटि। यसरी चाहिँ तपाईँहरूले सबै भिडियो चाहिँ तपाईँहरूले चलाउन सक्नुहुन्छ गाइज होइन। यहाँबाट तपाईँहरूले यसरी ट्रान्जेक्सनहरू हाल्न सक्नुहुन्छ। अब हामी सानो इफेक्टको कुरा गरौँ है। इफेक्ट यहाँनिर छ इफेक्ट होइन। इफेक्टमा क्लिक गर्नुभयो भने चाहिँ यहाँ थुप्रै किसिमको इफेक्टहरू आउँछ। तपाईँहरूलाई जुनसुकै इफेक्टहरू पनि राख्न सक्नुहुन्छ। इफेक्टहरू पनि राख्दाखेरि हजुरहरूले जस्तै मानव यो ब्लू टाइपको इफेक्ट राख्नु पऱ्यो भने यसरी ल्याउने टक्क यहाँनिर राखिदिनु भयो भने चाहिँ यो ब्लू कलर हुन्छ क्या। त्यसपछि ब्लू कलर देख्न सक्नुहुन्छ यो ब्लू इफेक्ट। र यो इफेक्टमा डबल क्लिक गर्नुभयो भने चाहिँ तपाईँहरूलाई अल्फा कति राख्ने, कतिको ब्लू राख्ने, यतिको राख्ने, यतिको राख्ने, तपाईँहरूलाई कति राख्ने यहाँनिरबाट डिसाइड गर्न सक्नुहुन्छ है। अनि त्यसपछि ओके गर्नुभयो भने यहाँ कति राम्रो देख्यो। त्यसपछि यो पुरै फुलमा चाहिँ एउटा इफेक्ट हालिदिन सक्नुहुन्छ यहाँबाट। नर्मल्ली एउटा फुल भिडियोमा चाहिँ एउटा इफेक्ट पनि हाल्न सक्नुहुन्छ। धेरै नै राम्रो देखेको छ, ब्लू ब्लू टाइपको होइन। हो यसरी आउँछ, यसरी आउँछ होइन हाम्रो भिडियो। सो ब्लू टाइपमा पनि हजुरको राम्रो देखिन्छ इफेक्टहरू। तपाईँले यहाँबाट जुनसुकै इफेक्ट पनि हाल्न सक्नुहुन्छ है। यहाँबाट जुनसुकै इफेक्टहरू पनि तपाईँहरूले देख्नुभयो। तपाईँहरूले हजुरको चोइसमा यो भिडियो मैले जस्ट एउटा देखाइदिएँ होइन। तपाईँहरूले जुनसुकै इफेक्टमा पनि हजुरहरूले हाल्न सक्नुहुन्छ गाइज होइन। सो यहाँनिर पनि छ इफेक्टहरू टन्नै छ, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। जुनसुकै इफेक्ट पनि राख्न सक्नुहुन्छ क्या। जस्तै यसलाई नै राखौँ, यसलाई राख्नुभन्दा अगाडि यसलाई डाउनलोड गर्नुपर्ने रहेछ। सो यसलाई अलिकति डाउनलोड गरेर हेरिहालौँ है त। सो मेरो यो डाउनलोड भइसकेको छ होइन। डाउनलोड भइसकेपछि यसमा चाहिँ यो इफेक्ट आएको छ होइन। सो यो इफेक्ट चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो बारमा साइडमा बारमा आएको छ होइन। सो यहाँ क्लिक गरेर हेर्न सक्नुहुन्छ होइन। नर्मल्ली हो यसरी आउँछ यो इफेक्ट तपाईँहरूले देख्न सक्नुभयो। यसरी इफेक्टहरू पनि राख्न सक्नुहुन्छ होइन। सो यसको चाहिँ इफेक्ट चाहिँ ओपासिटी घटाउने बढाउने गऱ्यो भने यसमा चाहिँ डबल क्लिक गर्नुभयो भनेपछि यसमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ सानो धेरै ठुलो यसरी गर्न मिल्छ होइन। सो जति राख्नु मन लाग्यो हजुरहरूको एज your चोइसमा तपाईँहरूले फिल्टर राख्न सक्नुहुन्छ। यहाँनिर फिल्टर भन्छु के अरे इफेक्ट राख्न सक्नुहुन्छ होइन। सो अरू हाम्रो यहाँ सेक इफेक्टहरू पनि छ होइन। सेक गर्ने जस्तै मानव हल्का हल्लाउने टाइपको इफेक्टहरू हुन्छ नि, ग्लिच टाइपको इफेक्टहरू पनि छ यहाँनिर होइन। तपाईँहरूले जति राख्न मन लाग्यो त्यति राख्न सक्नुहुन्छ क्या इफेक्टहरू यहाँबाट। सो मानव यहाँबाट यसरी चाहिँ तपाईँहरूको भिडियो यसरी चाहिँ मानव यति गर्नुभयो भने चाहिँ यति हुन्छ, जति आफूलाई चाहियो त्यति इफेक्ट राख्न सक्नुहुन्छ क्या तपाईँहरूले। जस्तै यहाँबाट प्ले गरेर हेरौँ, यसरी चाहिँ मुभ हुन्छ तपाईँको होइन। सेक इफेक्ट भयो यो चाहिँ होइन। सो यसरी नै इफेक्टहरू सबै आफैले ट्राई गर्नु होला, भिडियो धेरै नै लामो भइसकेको छ होइन। सो तपाईँहरूले यहाँबाट इफेक्टहरू चाहिँ आफै इफेक्टहरू तपाईँहरूले आफै चाहिँ यहाँबाट चोइस गरेर ट्रान्जेक्सन कसरी राख्ने, इफेक्ट कसरी राख्ने, ट्रान्जेक्सनलाई कति चाहिँ हाम्रो चाहिँ कति उसमा राख्ने भनेर तपाईँहरूलाई मैले सबै सिकाइदिइसकेँ होइन। सो तपाईँहरूले अब चाहिँ हामी नेक्स्ट पार्टमा के सिक्ने के हेर्ने त्यो हेर्न लागौँ है त। सो यो पार्टमा चाहिँ हामी इन्ट्रो बनाउन सिक्छौँ होइन। भिडियोको नर्मल्ली फर्स्ट इन्ट्रो हुन्छ नि कसरी बनाउने भनेर त्यो इन्ट्रो पार्टहरू सिक्छौँ होइन। सो यसलाई चाहिँ हामी डिलिट गरौँ होइन। डिलिट गरेर हामी चाहिँ इन्ट्रो पार्टहरू कसरी बनाउने भने चाहिँ टाइटल छ यहाँनिर हाम्रो। सो इन्ट्रो बनाउँदाखेरि चाहिँ तपाईँहरूले होइन, सो तपाईँहरूले इन्ट्रो बनाउँदाखेरि चाहिँ फर्स्ट अफ अल चाहिँ यहाँ टेक्स्टको साइन देख्नुभयो। म इन्ट्रो टेक्स्टहरू तपाईँहरूलाई बनाउन सिकाउँछु होइन। सो यहाँनिरबाट टेक्स्टमा क्लिक गर्नु होला। टेक्स्टमा क्लिक गर्नु भने चाहिँ यहाँ थुप्रै किसिमको तपाईँहरूले टेक्स्ट पाउन सक्नुहुन्छ यहाँनिर होइन। जुनसुकै किसिमको टेक्स्टहरू पनि राख्न सक्नुहुन्छ होइन। लोवर थर्डहरू भयो होइन, अनि त्यसपछि तल राख्ने तपाईँहरूले जुनसुकै पनि राख्न सक्नुहुन्छ। प्लस तपाईँहरू एकछिन ल म यहाँनिर चाहिँ अब एउटा चोइस गरेर चाहिँ टाइटल यहाँनिर तपाईँहरूले देखेछ क्या, तपाईँको फर्स्ट टाइटल कसरी राख्ने। जस्तै मानौँ यो मलाई टाइटल राख्न मन लाग्यो है फर्स्टमा, इन्ट्रो अहिले एकछिनमा गरौँला। फर्स्टमा यो टाइटल राख्न मन लाग्यो, क्लिक गऱ्यो, यसरी हाम्रो फर्स्टमा यसरी आउँछ होइन। यहाँ चाहिँ तपाईँहरूले एडिट गर्नु पऱ्यो भने यो टेक्स्टमा जुनसुकै पनि एडिट गर्न सक्नुहुन्छ। जस्तै नर्मली यसमा डबल क्लिक गर्ने, नत्र यहाँबाट यसमा क्लिक गरेर यहाँ चाहिँ टेक्स्टमा गएर डबल क्लिक गर्नु भने चाहिँ यहाँबाट हामीले यहाँनिर तपाईँहरूले देख्नुभयो यो टाइटल भनेर देखाएको छ। जस्तै WELCOME welcome to my च्यानल भनेर लेखेँ, तर यो टाढा भयो, धेरै ठुलो भयो। यसलाई चाहिँ तपाईँहरूले नर्मली सिफ्टसँग लेफ्ट क्लिक गरेर यस्तै सानो बनाएर यहाँनिर ल्याएर राख्न सक्नुहुन्छ है। यसरी welcome to my channel हजुरहरूलाई जुनसुकै पनि चेन्ज गर्न मिल्यो। यहाँनिर क्लिक गर्नुभयो भने चाहिँ यहाँ गएर यो टेक्स्ट here भनेको छ नि, अब यहाँनिर म महेश भ्लग भनेर लेख्छु है त। यहाँनिर चाहिँ MAHESH space VLOG लेखेँ मैले। अब यो चाहिँ हाम्रो नर्मली इन्ट्रो जस्तै भयो, यो पनि इन्ट्रो जस्तै भयो क्या। यहाँनिर एउटा नर्मली यसरी इन्ट्रो आउँछ, welcome to my channel Mahesh vlog भनेर आयो होइन। यसरी हजुरहरूले एडिट गर्न सक्नुहुन्छ। प्लस यसलाई चाहिँ एक्स्ट्रा तपाईँहरूले एडिट गर्नु पऱ्यो मानौँ होइन, हजुरहरूलाई चाहिँ कसरी एडिट गर्नु पऱ्यो भने चाहिँ डाइरेक्टली तपाईँहरूलाई एडभान्समा गएर एडिट गर्नु पऱ्यो भने कसरी गर्ने त्यो हेरौँ है त। त्यसको लागि चाहिँ हजुरहरूले यहाँ एडभान्समा क्लिक गर्ने, एडभान्समा क्लिक गरिसकेपछि हजुरहरूलाई यो तिनटै चाहिएन, म यदि तिनटै चाहिएन मलाई चाहिँ नर्मली टेक्स्ट मात्रै चाहिएको भन्नुहुन्छ भनेपछि त्यही अनुसारको तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ है। सो तिनटै चाहिएन, टेक्स्ट मात्रै भनेपछि मानव तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु है त। सो हाम्रो चाहिँ फर्स्टमा यहाँनिर केही लेखेको आउँछ नि, सब्सक्राइब टु my channel भनेर सर्लक आउँछ नि, हो त्यो बनाउनको लागि चाहिँ त्यो बनाउनलाई कसरी बनाउने त्यो हेरौँ है त। यो टाइटललाई डिलिट गरिदिइहालौँ है त। यहाँबाट जुनसुकै पनि लिन सक्नुहुन्छ है टेक्स्ट टाइटलहरू, यहाँबाट डाउनलोड गरेर यसरी राख्ने, यसरी राखिसकेपछि यसमा डबल क्लिक गर्ने, डबल क्लिक गरेर यहाँ एडभान्समा जाने, एडभान्समा गइसक्नुभयो भने चाहिँ यसरी तपाईँहरूले यहाँ भएको सबैलाई डिलिट गरिदिनुहोस्। यहाँ तल भएको लाइनलाई सबैलाई तिनटैलाई डिलिट गरेर यहाँबाट टेक्स्ट एड गर्न सक्नुहुन्छ। यसरी टेक्स्ट एड गर्नुभयो भनेपछि यहाँ टेक्स्ट here भनेर लेखेको छ, यहाँ टेक्स्ट हियरमा गएर BSCRIB subscribe to my channel भनेर लेख्नुभयो। यसरी चाहिँ तपाईँहरूले टेक्स्टहरू जे पनि राख्नु मिल्यो क्या यहाँनिर ल्याएर। अब तपाईँहरूलाई फन्ट चेन्ज गर्नु पऱ्यो भने यहाँबाट फन्ट चेन्ज गर्न सक्नुहुन्छ, साइज यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यहाँ साइजहरू भयो, यी तपाईँहरू 28 साइज भयो, 32 साइज भयो, यहाँबाट साइजहरू चेन्ज गर्न सक्नुहुन्छ। बोल्ड इटलिकहरू यहाँबाट गर्न सक्नुहुन्छ। बोल्ड मैले बनाएँ, त्यसमा इटलिक पनि बनाइदिएँ है त। यसरी गर्न सक्नुहुन्छ। र प्लस यो चाहिँ कसरी आओस् त, यसको एनिमेसन गर्नु पऱ्यो भने तपाईँहरूलाई एनिमेसन यहाँनिर लेखेको छ, एनिमेसनमा हजुरहरूले यसमा क्लिक गरेर एनिमेसनमा क्लिक गर्नुभयो भने चाहिँ मानव एउटा नर्मली एउटा सानो एनिमेसन गरेर देखाइदिन्छु। यहाँनिर एनिमेसनमा क्लिक गर्नुभयो भने यो यसरी आउँछ। तपाईँहरूलाई जसरी चाहियो त्यसरी नै यो एनिमेसनहरू आउँछ। यसमा चाहिँ हजुरहरूले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। सो यसमा चाहिँ प्रेजेन्ट भनेर दिएको छ, प्रेजेन्टमा गएर गर्नुभयो भने यही अनुसारको हामीले चाहिँ राख्न सक्छौँ। जस्तै मानौ मलाई कुन स्टाइलमा चाहियो, मलाई यो स्टाइलमा चाहियो भनेपछि त्यही स्टाइलमा हामीले यसमा प्लस साइनमा क्लिक गरेर स्टाइल राख्न सक्छौँ। यो देख्नुभयो तपाईँहरूले। जस्तै मानौ मलाई यो साइनमा चाहियो, डबल क्लिक गरेर पनि तपाईँलाई जुनमा चाहियो त्यसरी नै आउँछ। प्लस अब हामी यसको कस्टमाइजेसन हेरौँ है त। कस्टमाइजेसनमा तपाईँहरूले देख्नुभयो यो येलो कलरलाई कलर चेन्ज गर्न सक्नुहुन्छ, जुन तपाईँहरूलाई कलर चाहियो त्यही अनुसारले तपाईँहरूले चेन्ज गर्न सक्नुहुन्छ। प्लस तपाईँले यसमा क्लिक गर्ने, टेक्स्टमा क्लिक गरिसकेपछि बल्ल चाहिँ यसमा आएर तपाईँहरूले ब्ल्याक ग्राउन्ड गर्नु लाग्यो भने ब्ल्याक गर्ने। अब मानौ तपाईँहरूलाई अब यो बाहिर आउटर लाइन चाहिँ कलरको तपाईँहरूलाई यो गर्नु मन लाग्यो यस्तो गर्ने, जुन छ तपाईँले यहाँबाट कलरहरू पनि चोइस गरेर कस्टमाइज गर्न सक्नुहुन्छ। एनिथिङ यहाँबाट तपाईँले ड्रप स्याडोहरू, बोर्डरहरू सबै राख्नु मिल्छ है। यहाँबाट तपाईँले नर्मली सबै राख्नु मिल्छ। प्लस तपाईँहरूलाई सेपहरू चाहियो भने यसमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर तपाईँलाई जुनसुकै सेप पनि दिनु मिल्छ है। जस्तै मानौँ मलाई यो सेप चाहिएको छ, अब यसमा चाहिँ मैले सानो गराएर यसको पछाडि राख्नु मन लाग्यो, मलाई यहाँनिर यसको पछाडि राख्नु मन लाग्यो, तर यसमा चाहिँ टेक्स्ट छ नि होइन, यो टेक्स्टहरू चाहिँ सबै हटाउँछु मैले, यहाँनिरबाट सबै टेक्स्टहरू हटाउँछु र यसलाई चाहिँ यहाँ माथि राख्छु है त। सो यहाँबाट तपाईँहरूले तल माथि गर्न मिल्छ है। सो यसलाई मैले तल गरेँ, यसलाई चाहिँ यो टेक्स्टलाई चाहिँ माथि गर्छु है त। म यसरी माथि गरेँ भने यो टेक्स्ट माथि आयो र हाम्रो यो पार्टमा चाहिँ यो पछाडिको पार्टलाई चाहिँ रेक्टेङ्गललाई चाहिँ तानेर मैले यहाँसम्म राखेँ, यहाँसम्म राखिदिएँ अनि यसलाई चाहिँ यहाँसम्म राखेँ। मेरो तपाईँहरूले देख्न सक्नुहुन्छ गिटार लेसनमा यसरी नै गराएको मैले चाहिँ यो यसमा चाहिँ यसरी टेक्स्टलाई क्लिक गरेर यहाँ तल ल्याएर अब यसलाई चाहिँ एनिमेसन कस्तो दिनु सक्नुहुन्छ भनेपछि एनिमेसनमा जाने, एनिमेसनमा गइसकेर तपाईँहरूले नर्मल्ली यहाँ तल भएको एनिमेसन दिन सक्नुहुन्छ है। यो एनिमेसन दिनुभयो भने चाहिँ यसरी आउँछ तपाईँको, यसरी आउने भयो है। यसरी तपाईँहरूले एनिमेसन दिएर यो टेक्स्ट पार्ट पनि यसरी बनाउन सक्नुहुन्छ। र अब हामी सानो इन्ट्रो बनाएर हेरौँ। इन्ट्रो पनि तपाईँहरूले बनाइहाल्नुभयो, बनाएर अघि देखाइहालेँ, तैपनि एउटा सानो इन्ट्रो बनाएर देखाउँछु। त्यो इन्ट्रोमा कसरी बनाउने त्यो हेरौँ है त। सो सानो इन्ट्रो बनाउनु पर्दाखेरि यहाँ तपाईँहरूलाई थुप्रै किसिमको इन्ट्रो टाइप दिएको छ होइन। सो मैले यो पार्ट चाहिँ चुज गरेँ होइन। यहाँ ल्याएर यसलाई मैले ड्र्याग गरेँ, ड्र्याग गर्दा बित्तिकै अलिकति अगाडि गरौँ, त्यहाँ जाँदाखेरि हजुरहरूले यहाँको सबै पार्ट देख्न सक्नुहुन्छ। अब यहीँबाट तपाईँहरूले पुरै कुराहरू एडिट गर्न सक्नुहुन्छ क्या। जस्तै मानौँ मलाई यो पार्ट चाहिएन भनेपछि यसलाई चाहिँ हजुरहरूले हटाइदिन पनि सक्नुहुन्छ, डिलिट गरेर यसरी यो पार्टलाई पुरैलाई यसरी सिलेक्ट गरेर नर्मली यस्तै गर्नुभयो भने हटाइदिनु भने चाहिँ यो पार्ट हट्छ। र योर भन्ने छ पार्ट, हेडलाइन छ, यो योरमा चाहिँ तपाईँहरूले my channel भनेर लेख्नु, माईलाई चाहिँ क्यापिटल गरिदिनुहोस्, सिपिएम my channel भनेर छ है। ल यो माईलाई चाहिँ तल गरेर यसलाई welcome के अरे हेडलाइनलाई चाहिँ माथि गरेर welcome राखौँ यहाँनिर। ल यसरी my channel यसलाई चाहिँ माथि गरौँ। यहाँनिर टेक्स्ट तपाईँको आफै इच्छाले तपाईँहरूले चेन्ज गर्न मिल्छ है। Welcome भन्ने लेखौँ है यहाँनिर।
Welcome to भनेर लेखौँ है, welcome to भनेर welcome to my यहाँनिर च्यानल भनेर लेख्न सक्नुहुन्छ है। यसमा चाहिँ CHANNEL welcome to my channel. अब यहाँ तपाईँहरूले आफ्नो च्यानलको नाम पनि लेख्न सक्नुहुन्छ। जस्तै म यहाँ channel welcome to my channel भयो होइन, welcome to Mahesh blog लेखिदिन्छु है त। यहाँ my channel लेखौँ, welcome to Mahesh blog है। माई च्यानललाई चाहिँ हटाइदिन्छु है त म, यहाँनिर चाहिँ महेश ब्लग लेखिदिन्छु है त। यो लेखेर तपाईँहरूले welcome to Mahesh blog यसलाई चाहिँ हामीले हटाइदिन सक्छौँ है त। यो पार्ट हामीलाई चाहिएन, च्यानल पार्ट। सो च्यानल पार्टलाई चाहिँ हामीले नर्मल्ली यसरी हटाइदिन्छौँ, हटाएर ओके गर्छौँ है त। ओके गरिसकेपछि हाम्रो यति मात्रै पार्ट भयो। अब यो पार्टलाई हामीलाई जहाँनिर राख्नु मन लाग्यो त्यहाँनिर राख्नु मिल्यो क्या। ल यतिमा हामीलाई चाहिँ नर्मल्ली अब यो इन्ट्रो पार्टमा चाहिँ सर यहाँबाट चाहिँ यसरी आउँछ क्या। त्यसपछि यो फर्स्टको इन्ट्रो पार्ट भयो। अब यसमा चाहिँ सानो म्युजिक एड गरिदिउँ है त, सानो अडियो एड गरिदिउँ। अडियो एड गर्दाखेरि यहाँनिर तपाईँहरूले देख्नुभयो जुनसुकै अडियो पनि एड गर्न मिल्यो। यो ग्रुप भन्ने अडियो चाहिँ यहाँनिर नर्मल्ली यो अडियो यहाँनिर एड गरिदिउँ है त। आफूलाई चाहिए अनुसारले अडियो एड गर्न सक्नुहुन्छ। हो यतिमा गएर अब यसमै फेड इन फेड आउट पनि सिकाएँ तपाईँहरूलाई मैले। यहाँनिर गएर कन्ट्रोल बी गर्नु, यताको साइडको पुरै डिलिट गरिदिनु, यो पनि पुरै डिलिट गरिदिनु। यहाँबाट फेड इन फेड आउटको लागि फेड आउट यहाँनिर भयो है। ल फर्स्टबाट हेर्नुभयो भने अब यो एकदमै राम्रो भएको छ इन्ट्रो। यसरी तपाईँहरूले इन्ट्रो बनाउन सक्नुहुन्छ। यो इन्ट्रो तपाईँहरूले यसरी नै बनाउन सक्नुहुन्छ होइन गाइस। यहाँनिर फोटोहरू तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ होइन। फोटोहरू इन्ट्रो गर्नु पऱ्यो भने तपाईँहरूलाई मैले सिकाइ नै हालेँ कसरी गर्ने भनेर। सो अब हामी नेक्स्ट पार्ट हेरौँ। नेक्स्ट पार्ट चाहिँ के सिक्ने, इन्ट्रो पार्ट तपाईँहरूले सिकिहाल्नुभयो कसरी इन्ट्रो बनाउने भनेर होइन। सो तपाईँहरूले देखि नै हाल्नुभयो हाम्रो एकदमै राम्रो इन्ट्रो बनेको छ होइन, welcome to Mahesh blog भनेर होइन। सो यहाँनिर तपाईँहरूले जे पनि राख्न सक्नुहुन्छ त्यही अनुसारले तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब चाहिँ हामी नेक्स्ट पार्टमा के हेर्ने त्यो हेर्न लाग्यो है। नेक्स्ट पार्टमा के के पार्टहरू छ त्यो हेर्न लाग्यो। सो यो पार्टमा चाहिँ हामी चाहिँ कसरी ग्रिन स्क्रिनहरू नर्मली ग्रिन स्क्रिन कसरी हाल्ने त्यो हेर्न लाग्यौँ है त। फर्स्ट अफ अल चाहिँ मैले चाहिँ एउटा भिडियो चाहिँ ग्रिन स्क्रिन भिडियो होइन। सो यसलाई चाहिँ ड्र्याग गरेर मैले यसमा आफ्नो टाइमलाइनमा म्याच गर्छु है त। टाइमलाइनमा ल्याएँ, टाइमलाइनमा ल्याइसकेपछि मेरो ग्रिन स्क्रिन कुनमा चाहियो भनेपछि मलाई एउटा जुनसुकै भिडियो भए पनि एउटा भिडियोमा चाहियो है त। मानौँ मलाई यो भिडियोमा चाहियो है त ग्रिन स्क्रिन। सो यो भिडियोमा मलाई यो सब्सक्राइब भन्ने लेखेको चाहिँ चाहियो भनेपछि हामीले चाहिँ कस्तो गर्ने भनेपछि यहाँनिर तपाईँहरूले यो साइन देख्न सक्नुहुन्छ। यो साइनमा यसरी क्लिक गर्नुभयो भनेपछि यसमा क्लिक गर्नुभयो भने चाहिँ अटोमेटिकली ग्रिन स्क्रिन चाहिँ हाम्रो जान्छ है त गाइज। यो चाहिँ एकछिन ल, यसलाई चाहिँ माथि लगाउँ है, यो पार्टलाई यहाँ राखौँ र अटोमेटिक ग्रिन स्क्रिन जान्छ। मानौ मलाई कहाँनिरबाट चाहिएछ भनेपछि यति चाहिएछ भने चाहिँ मैले यहाँबाट कन्ट्रोल बी गर्छु, मलाई जति पार्ट चाहिएछ त्यति पार्ट मात्रै राख्छु र मैले यहाँनिर ड्र्याग गरिदिन्छु। र मलाई मानौ यतिमा मात्रै चाहिएको छ है, यति सब्सक्राइब भनेर छ, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म यति मात्रै चाहिएको छ मानौ, र कन्ट्रोल डिलिट गर्छु। सो यहाँ गएर मैले यति पार्टमा मैले अघि मैले दबाएको थिएँ नि, यहाँ क्लिक गरिसकेपछि यो पार्टमा दबाएको थिएँ, यो पार्टमा दबाउँदाखेरि यहाँनिर तपाईँहरूले यसरी सेट गर्न सक्नुहुन्छ है, एजहरू फेदरहरू यसरी सेट गर्न सक्नुहुन्छ है, अफेन्सहरू यसरी देख्नुभयो तपाईँहरूले क्लियरको लागि, नत्र यस्तो हुन्छ होइन, यसलाई क्लियर बनाउनुको लागि यसरी गर्न सक्नुहुन्छ। टोलरेन्सहरू पनि यहाँबाट मिलाउन सक्नुहुन्छ है, टोलरेन्सहरू यहाँबाट यसको यो सब्सक्राइब लेखेको माथिपट्टि देख्न सक्नुहुन्छ, यहाँ टोलरेन्सहरू घट्ने बढ्ने देख्नुभयो तपाईँहरूले, यहाँनिर यसरी घट्ने बढ्ने गराउन सक्नुहुन्छ। प्लस तपाईँको थिकनेस एजहरू पनि बढाउनु गर्न सक्नुहुन्छ यहाँबाट। जस्तै एज, ल एज चाहिँ फुल चाहियो क्या, अघि यस्तो थियो भने चाहिँ अब हामीलाई फुल एज चाहियो क्या, फुल एज भयो, अहिले चाहिँ राम्रो भयो है। सो यसलाई चाहिँ ओके गरौँ। यो पार्टलाई चाहिँ तपाईँहरूले नर्मल्ली ड्र्याग गरेर यहाँनिर राख्न सक्नुहुन्छ, यसलाई चाहिँ सानो बनाएर है। सो यसलाई चाहिँ सानो बनाएर यत्रो यत्तिको बनाएर हजुरहरूले यहाँनिर राख्न सक्नुहुन्छ है, यहाँनिर राख्न सक्नुहुन्छ आफ्नो च्यानलको जहाँनिर पनि। यो कुरा मात्रै नगरौँ, जुनसुकै पनि ग्रिन स्क्रिनहरू युज गर्न मिल्यो क्या यसरी है। यहाँबाट नर्मल्ली तपाईँहरूले अब यही पार्टलाई हामीले चाहिँ छुट्टै छुट्टै गरेर हामीले छुट्टै छुट्टै पार्टमा चाहिँ डिभाइड गरेर राख्न सक्छौँ। जस्तै कन्ट्रोल सी गर्ने अनि यहाँ लाइनमा क्लिक गरेर अलि यता गएर यहाँ पनि चाहिँ कन्ट्रोल भी गरिदिने, अलि यता चाहियो मलाई कन्ट्रोल भी गरिदिएँ मैले, दुई तिन ठाउँमा आउने भयो क्या। त्यसपछि चाहिँ यसरी प्ले गरेर हेरौँ है त। यसरी चाहिँ तपाईँहरूको यो चाहिँ ग्रिन स्क्रिन यसरी गर्न सक्नुहुन्छ। यो ग्रिन स्क्रिनको पार्ट भयो।
अब चाहिँ हामी नर्मल्ली कलर करेक्सन हेर्छौँ है त। यो ग्रिन स्क्रिन हटाएर कलर करेक्सन हेर्छौँ। कलर करेक्सन हेर्नु पर्दाखेरि यसमा चाहिँ तपाईँहरूले यो फुटेजमा क्लिक गरेर हाम्रो चाहिँ राइट क्लिक गर्नुभयो भने चाहिँ हजुरको यहाँनिर चाहिँ कलर करेक्सन भनेर दिन्छ। यहाँनिर कलर करेक्सन स्टेबलाइजेसन पनि गर्न सक्नुहुन्छ, यहाँनिर छ, तपाईँहरूले यो पनि हेर्न सक्नुहुन्छ। सो कलर करेक्सनमा गएर हजुरहरूले प्रिसेट पनि युज गर्न सक्नुहुन्छ, हजुरहरूले म्यानुअली पनि बनाउन सक्नुहुन्छ है त। सो यहाँनिर कलर करेक्सनको लागि हामीले प्रिसेटहरू हेर्छौँ होइन। प्रिसेटमा चाहिँ हाम्रो यो बुस्ट कलर छ, बुस्ट कलरले यहाँनिर देख्नुभयो तपाईँहरूले, यहाँनिर कलरहरू चेन्ज भएको छ। अब कुन कलर राख्नु मन लाग्यो तपाईँहरूले त्यही अनुसारले कलरहरू कुलहरू तपाईँहरूले जुनसुकै कलरहरू पनि राख्न सक्नुहुन्छ। र यही बुस्ट कलरलाई नै हामीले एडजस्ट पनि गर्न मिल्छ। एडजस्टमा जाने, एडजस्टमा गएर यहाँनिर कलर छ, कलरमा क्लिक गरेर हल्का डाउन गरेर ब्राइटनेसहरू बढाउने घटाउने, ब्राइटनेस हल्का घटाइदिने, त्यसपछि हाम्रो एक्सपोजरहरू पनि घटाइदिने, हल्का घटाउने, हल्का यति घटाइदिने, त्यसपछि कन्ट्रास्ट हल्का बढाइदिने या हल्का कम गरिदिने यहाँनिरबाट। अनि भेरिएन्स सेचुरेसनहरू पनि बढाउने घटाउने गर्न मिल्छ अलिकति बढी कलर भयो भने होइन। सो त्यो गर्न सक्नुहुन्छ। प्लस तपाईँहरूले यहाँनिरबाट लट्सहरू पनि आफूले डाउनलोड के अरे अपलोड गर्न सक्नुहुन्छ। जस्तै मानौँ म तपाईँहरूलाई लट्सहरूको पनि देखाइदिन्छु त। सो लट यहाँ चाहिँ क्लिक गरेर 3D लट्समा क्लिक गरेर ननमा क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर थुप्रै किसिमको लुट्सहरू पाउन सक्नुहुन्छ। यहाँनिर र आफूले अपलोड पनि गर्न सक्नुहुन्छ। अपलोड गर्नको लागि लुट्सहरू चाहिँ लोड न्यू लुट्स भनेर क्लिक गर्ने, लोड न्यू लुट्स गर्नुभयो भने चाहिँ यहाँ अलरेडी तपाईँहरूलाई मेरो चाहिँ लुट्स भएको हुनाले यसरी आयो होइन। तपाईँहरूले पनि फिल्मोरा लुट्स भनेर डाउनलोड गर्नुभयो भने चाहिँ लुट्सहरू पाउन सक्नुहुन्छ होइन। सो मेरो कुनै पनि एउटा लुट्स मैले यहाँनिर एकछिन ल, मैले कुनै पनि एउटा लुट्स चाहिँ कसरी चाहिँ एड गर्छु भने चाहिँ यहाँ तल मैले अलरेडी एड गरिसकेको छु, त्यही भएर तपाईँहरूले देख्न सक्नुहुन्छ। मैले जुनसुकै एड गरेँ, मैले यो लुट्समा यस्तो कलर आयो होइन, 26मा यस्तो कलर आयो, यो राम्रो देख्यो नि होइन। सो यसरी लुट्सहरू चाहिँ तपाईँहरूले नर्मल्ली धेरै नै राम्रो देखिन्छ हाम्रो चाहिँ फुटेजहरू। सो यसरी लुट्सहरू पनि हजुरहरूले युज गर्न सक्नुहुन्छ गाइज होइन, यहाँनिरबाट। सो कलर करेक्सनको लागि हामीले यहाँनिरबाट टेम्परेचर यसरी पनि मिलाउन सकिन्छ। यहाँनिर देख्नुभयो तपाईँहरूले, यहाँबाट पनि मिलाउन सकिन्छ। यहाँबाट तपाईँहरूलाई जुन चाहियो वार्म भयो, त्यसपछि टेम्परेचरहरू हजुरहरूले ब्यालेन्स गर्न सक्नुहुन्छ है त। हजुरहरूलाई चाहिए अनुसारले टेम्परेचर ब्यालेन्स गर्न सक्नुहुन्छ। यही हो गाइज होइन। तपाईँहरूले यसरी चाहिँ यहाँबाट कलर करेक्सनहरू गर्न सक्नुहुन्छ। नर्मली मैले चाहिँ जे जे छ मेरो होइन, जे जे मैले जसरी गर्छु होइन, जसरी चाहिँ तपाईँहरूलाई चाहिँ मैले चाहिँ आफ्नो भिडियोहरू एडिट गर्छु, म त्यसरी तपाईँहरूलाई मेरो भिडियो एडिट गर्ने प्रोसेस देखाइहालेँ। यो भिडियो चाहिँ एकदमै लामो भयो गाइज। सो हजुरहरूले प्यासेन्स राखेर होइन अलिकति राम्रोसँग हेरिदिनु होला, सबै बुझ्ने प्रयास गर्नु होला। जो कोही पनि हुनुहुन्छ, कुनै पनि कन्फ्युजन भयो भने मलाई कमेन्ट बक्समा राखिदिनुहोस् होला होइन। त्यही भन्न चाहन्छु। मैले मोबाइलबाट चाहिँ मैले नेक्स्ट पार्टमा सिकाउँछु होइन, यो पार्टमा सिकाउन पाएन। सो हाम्रो नेक्स्ट पार्टमा चाहिँ म मोबाइलबाट कसरी एडिट गर्ने त्यो पनि सिकाउन गइरहेको छु गाइज होइन। सो अहिले चाहिँ हाम्रो चाहिँ यो फिल्मोराबाट कसरी एडिट गर्ने मैले होल टोटल चाहिँ कभर गरिदिएको छु। तपाईँहरूले फिल्मोरा डाउनलोड गरेर हजुरहरूले प्र्याक्टिस गर्न सक्नुहुन्छ। युट्युबको लागि मात्रै नभएर जुनसुकै प्लेटफर्मको लागि पनि हजुरहरूले भिडियो एडिट गरेर हजुरहरूले हजुरहरूको स्किल बढाउन सक्नुहुन्छ, त्यही भन्न चाहन्छु होइन। लकडाउनको बेलामा राइड हान्न पाइरहेको छैन, सो मैले चाहिँ यसरी नै हजुरहरूलाई जसरी हुन्छ त्यसरी हजुरहरूलाई इन्फर्मेसनहरू दिने प्रयास गर्नेछु। टिल then guys, सबैजना stay safe, stay happy. See you guys in next vlog. Thanks for watching guys, bye bye.